नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। फागुन 21 गते तोकिएको निर्वाचनका लागि दलहरूले आआफ्ना तयारी गरिरहेका छन्। अझ सोही चुनावलाई मध्यनजर गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्नेहरूको दैनिक वृद्धि भइरहेको छ। कुनै जेन्जी समूहको नाममा दल दर्ता भइरहेका छन् र कुनै नेताहरूले आफ्नो नयाँ दल बनाउनका लागि पनि दल दर्ता गरिरहेका छन्। अब निर्वाचनमा नेकपा एमाले भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डा लिएर अगाडि बढिरहेको छ। उसले भनिरहेको छ निर्वाचनको वातावरण बनाउन सरकार आफै सक्रिय देखिँदैन। अरू दलहरूले भने भनिरहेका छन् निर्वाचनको विकल्प छैन। एमाले आखिर निर्वाचनबाट भाग्न खोजेको हो त भन्ने प्रश्न पनि उब्जिएको छ। जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थिति र अब एमालेको बाटो र महाधिवेशनसम्म चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
अब तपाईँहरू चुनाव केन्द्रित भएर दलहरू निर्वाचन आयोगमा दर्ताका लागि नयाँ नयाँ दलहरू गइरहेका छन्। कोही जेन्जीको समर्थन भनिरहेछन्, कोही फलानाको समर्थन भनिरहेछन्, हैन? यो दैनिक रूपमा उनीहरू कुनै न कुनै रूपमा निर्वाचन आयोग पुगिरहेका छन्, प्रमाणपत्र लिइरहेका छन्। तर तपाईँहरू अझै पनि यो निर्वाचन हुँदैन भन्ने आशंका गरिराख्नु भएको छ। किन?
यो सरकार संवैधानिक छैन, असंवैधानिक कार्य मुलुकमा भएको छ। संविधान च्यात्न प्रयास भएको छ। हामी संविधानलाई कार्यान्वयनमा लिएर जान प्रयास गरिरहेको छौँ। यो संविधान सानो दुःखले बनेको संविधान होइन। यसका लागि हजारौँ शहीदहरूले बलिदान गर्नुभएको छ। उहाँहरूको सपना छ राष्ट्रियतालाई बलियो बनाउन, न्याय, लोकतन्त्र, समानता सहितका कार्यहरू पुरा गर्नको लागि संविधानको कार्यान्वयन जरुरी छ। यतिखेर तपाईँको प्रश्नमा यो सरकार नै असंवैधानिक छ, संविधानलाई च्यात्न प्रयास भएको छ। तसर्थ हामी निर्वाचनको वातावरण बन्नका लागि, तपाईँलाई थाहा छ, सेनाका प्रहरीका हतियारहरू प्रहरीले त धेरै पटक सूचना जारी गरिसक्यो। अपराधीहरू 5000 भन्दा बढी अपराधी बाहिर छन्, अपराध कार्यमा सजाय भोगिरहेकाहरू बाहिर छन्, होइन, कैदीबन्दीहरू बाहिर छन्, नम्बर एक।
कैदीबन्दीहरू।
दोस्रो कुरा, 1000 भन्दा बढी हतियार बाहिरै छन्। सरकारले निर्वाचनको वातावरण बनाएको पनि छैन, यो चुनाव गर्नको लागि घोषणा भएको पनि होइन। त्यसर्थ हामी विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नेकपा एमाले चाहन्छ। यो असंवैधानिक सरकार छ, चुनावका लागि यसको तयारी होइन। चुनावका लागि चुनाव गराउनु पनि यो सरकारले सक्दैन। नहुने चुनावमा एमाले भाग लिन्छ हामीले भने होइनौँ। चुनाव त हामी पार्टी दर्ता भएकै दिनदेखि चुनावबाट कहिले भाग्छौँ र?
तर यो चुनाव हुन सक्दैन।
नहुने चुनावमा एमाले भाग लिन्छु भने छैन।
अब तपाईँहरू मात्रै हुनुहुन्छ कि अरू सबै दलहरू लगभग चुनावमा जाने भनेर भनिसके, चुनावको विकल्प छैन पनि भनिरहेका छन्, तर तपाईँहरू चुनाव हुँदैन भनिराख्नु भएको छ कि?
चुनावको वातावरण छ त? तपाईँ पत्रकारको हिसाबले तपाईँ आफै भन्नुहोस्, सेनापतिले, नेपाल प्रहरीका प्रमुखले भन्नुभएको शब्दावलीहरू तपाईँले सुन्नुभएको छ।
प्रहरी महानिरीक्षक
प्रधानमन्त्रीले नै भन्नुभएको शब्दावली पनि तपाईँले सुन्नुभएको छ। उहाँले चुनावै गराउन चाहेको हो भने राजनैतिक दलहरूसँग जे कार्य गर्नुपर्ने थियो यो सरकारले त गरिरहेको छैन।
एकपटक त गर्यो, एकपटक त गर्यो।
तसर्थ होइन, त्यो देखाउन गरिएको प्रयास र उसले गर्नको लागि शान्ति सुरक्षा बहाल नभइकन चुनाव हुन्छ त? शान्ति सुरक्षा बहालका लागि यो सरकारले गर्नुपर्ने कार्य गरेको छैन। राजनैतिक दलहरूसँग यो सरकारसँग केही हिम्मत छैन भने आफै असंवैधानिक छ।
त्यसो भएको हुनाले यो सरकार निर्वाचनका लागि गठन भएको पनि होइन। तपाईँले सुन्नुभएको छ होला नि, फेरि अर्को प्रधानमन्त्रीको नाम अर्को कोटा खल्तीबाट निकालेर छलफल सुरु भएको छ भन्ने सुनिन्छ। त्यसैले अन्य देशहरूमा पनि यो खालको अराजकता पछाडि जुन जुन देशमा यो खालको अराजकता सिर्जना भयो ती देशमा समयमै चुनाव भएको छैन। हाम्रो देशमा पनि चुनाव नगराउनका लागि प्रयास भएको छ, तर त्यसलाई संवैधानिक बाटोबाट हिँडाउनको लागि नेकपा एमाले कृत सङ्कल्पित छ। हिजो पनि 22 गते हामीले देशका 6743 वडाहरूमध्ये 6000 भन्दा बढी वडाहरूमा हामीले जनप्रदर्शनको काम गऱ्यौँ। हिजो 753 वडा मध्ये 700 भन्दा बढीमा आज बेलुकासम्म तपाईँले अङ्क सुन्न पाउनुहुनेछ। हामीले जनपरिचालनको कामहरू गऱ्यौँ। हामी जनताको बिचमा गइरहेका छौँ। जनताको बिचमा गएर संवैधानिक बाटोबाट, संविधान अनुसार त चुनाव भइहाल्छ नि, तर संवैधानिक बाटोमा मुलुकलाई ल्याउनु नेकपा एमालेको पहिलो शक्तिका हिसाबले आफू विकसित गरिरहेको छ। हामी पहिलो निर्णायक शक्ति बन्न प्रयास गरिरहेका छौँ। त्यसैले बलियो निर्णायक शक्ति बन्नको लागि चाहिँ नेकपा एमाले हामी विधान महाधिवेशन अगाडि जुन नारामा अगाडि बढिरहेका छौँ त्यही नारामा अगाडि बढिरहेका छैनौँ। तर परिस्थितिको बदलाव पनि आएको छ, त्यो हामीले बुझेकै छौँ। 22 गते बिहानसम्म, 22 गते बेलुकासम्म, 23 गते 12 बजेसम्म, त्योभन्दा पछाडिको राजनीतिक स्थितिमा धेरै फेरबदल पनि आएको छ। परिस्थिति निकै जटिल पनि छ, विषम पनि छ। तर त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि राजनैतिक दल नेकपा एमाले, नेपाली कङ्ग्रेस र बाँकी दलहरू हामी लोकतन्त्रका लागि, राष्ट्रियतालाई बलियो बनाउनको लागि, प्रणालीलाई बलियो बनाउनको लागि अगाडि बढ्छौँ। त्यो कर्तव्य नेकपा एमाले पुरा गर्छ।
कङ्ग्रेसमा अहिले पनि छलफल जारी छ केन्द्रीय समिति बैठकमा, तर महामन्त्री गगन थापाले प्रष्ट हामी संसद पुनर्स्थापनाको पक्षमा छैनौँ, हामी निर्वाचनको पक्षमा छौँ, हामी निर्वाचनमा जान्छौँ भनिदिइसक्नुभयो कि?
विघटित प्रतिनिधि सभाको एकजना सदस्य गगन थापा पनि हो, तपाईँलाई थाहा छ विश्वप्रकाश शर्मा पनि हो। अरू हस्ताक्षर गर्ने मान्यहरू पनि त पूर्व मान्यता हो, त्यो त तपाईँ मान्नुहुन्छ। जब अरू मान्यहरू हस्ताक्षर गरिरहनु भएको छ पुनर्स्थापनाका लागि र पार्टीमा उहाँले कागज बुझाइरहनु भएको छ, नेपाली काङ्ग्रेसको कुरा गरे, मैले नेपाली काङ्ग्रेसको कुरा धेरै गर्नुहुन्न, किनभने महासचिवले महामन्त्रीले नै गरेको राम्रो। नेपाली कङ्ग्रेस पार्टी त मैले हेर्ने कुरा होइन, मैले देख्ने कुरा त बाहिरबाट देखिन्छ। जे घटनाहरू छन्, जे समाचारहरू आइरहेको छ, त्यसले के भन्छ भने नेपाली काङ्ग्रेसको संसदीय दलका प्रतिनिधिहरू, सदस्यहरू क्रमशः सही गरिरहनु भएको छ। श्याम कुमार घिमिरे लगायतको मैले स्टेटमेन्ट पढेर आएको हो।
घिमिरे।
त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस त नेपाली काङ्ग्रेसले चलाउँछ। हामीले बाहिर जे समाचार सुन्यौँ, जे पढ्यौँ, जे सुलह पनि भइरहेछ, यसले के बताउँछ भने नेकपा एमाले हाम्रो पनि विघटित प्रतिनिधि सभाको सभादलको बैठक पनि बस्दैछ। तपाईँहरूले सुन्नुभयो। नेपाली कङ्ग्रेसले पनि क्रमश दुई पार्टी बिचको मित्रता र मुलुकको सन्दर्भमा चाहे 7 सालको क्रान्तिमा होस्, चाहे 46 सालको क्रान्तिमा होस्, चाहे 62को क्रान्तिमा होस् या आजको पनि अवस्थामा जुन खालको अराजकता सिर्जना गर्न मुलुकमा प्रयास भइरहेको छ, त्यसलाई निस्तेज बनाउनको लागि चाहिँ जिम्मेवार राजनीतिक दलहरूको बिचको एकता जरुरी छ, राष्ट्रिय एकता जरुरी छ। संविधान बनाउँदा पनि राष्ट्रिय एकता हामीले कायम गऱ्यौँ। त्यसैले छिमेकीहरूले नाकाबन्दी लाउँदा पनि नेपाली जनताहरूले, राजनीतिक दलहरू हामी एकै ठाउँ उभियौँ। चुच्चे नक्साको घोषणा गर्दाखेरि पनि सबै राजनीतिक दलहरू एकै ठाउँ रह्यौँ। त्यसैले संविधानमा जे होड पार्न प्रयास भएको छ, जे च्यात्न प्रयास भएको छ, यो संविधान च्यात्न भएको प्रयासलाई नेपाली जनताले नै कमजोर बनाउने छौँ। यसका लागि राजनीतिक दलहरू हामी साँच्चै मिलेर अगाडि बढ्छौँ। यो मुलुकको आवश्यकता हो।
कङ्ग्रेस तपाईँहरूले जो भनिराख्नु भएको छ, अहिले पनि तपाईँहरूले त कङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा निर्णय गर्छ भनिराख्नु भएको छ तपाईँहरूले, त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
मैले गर्छ भनेको छैन, एमाले चाहिँ गर्छ, गरिसक्यो। त्यो निर्णयकर्ता, त्यो निर्णयको बैठकमा बस्ने दशौँ नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा बस्ने एकजना पोलिट ब्युरो सदस्य त म पनि हो।
संविधान निर्माणको एकजना संविधान सभा सदस्य त म पनि हो, तर नेपाली कङ्ग्रेसको त मैले बोल्नु भएन। तर नेपाली कङ्ग्रेसको समाचारहरू हामीले जे पढिरहेका छौँ, जे सुनिरहेका छौँ, नेतृत्व तहमा भएका कुराहरू छन्, यसले के बुझिन्छ भने नेपाली काङ्ग्रेस संविधानलाई छिटोभन्दा छिटो पूर्ण कार्यान्वयनको दिशातर्फ जान चाहन्छ, संवैधानिक बाटोबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। यतिखेर गैर संवैधानिक जे क्रियाकलाप छन्, मुलुक जुन अँध्यारो सुरुङतिर प्रवेश गर्न प्रयास गरिरहेको छ, त्यो मुलुकलाई अँध्यारो सुरुङतर्फ होइन, हामी सुशासनतर्फै लानु छ। भ्रष्टाचार मुक्त मुलुकै बनाउनु पर्नेछ, सुशासनमै लिएर जानुपर्नेछ, पारदर्शिता कायम गर्नुपर्नेछ, विकासका सम्भावनाका ढोकाहरू खोल्नै पर्नेछ। यी कार्य गर्नको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा आम जनताले अपेक्षा गरेको खालको रूपान्तरणको जरुरी छ। तर त्यो काम राजनीतिक दलको बिचको एकताले, दलहरूभित्र पनि एकता, दलहरूको बिचको पनि एकता, अराजकताका विरुद्धमा चाहिँ उभिनुपर्ने छ। लोकप्रियतावादी कुरा मात्रै गरेर मुलुकको अनुहारमा परिवर्तन आउँदैन, अवस्थामा परिवर्तन ल्याउन सकिन्न। त्यसैले गर्दा मुलुकको अवस्थामा परिवर्तन ल्याउनको लागि राजनैतिक दलहरू प्रणालीमा जानुपर्छ।
तपाईँहरूले पहिलो चरणमा सर्वोच्चको निर्णय कुर्नु भएको छ, हो? यदि सर्वोच्चले गरिदिएन भने तपाईँको अध्यक्षले भने जस्तै राष्ट्रपतिले संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ? उहाँले त राष्ट्रपतिले गर्नुपर्छ भनिदिनु भयो, राष्ट्रपतिले गर्नुहुन्छ?
म यतिखेर नेपाली जनताको चाहना नै राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। त्यसैले अराजकतावादबाट यो मुलुक त साँच्चै तपाईँले देखिरहनु भएको छ, मुलुकलाई अराजकतावादीहरूले कालो सुरुङमा पसाउन प्रयास गरिरहेका छन्, प्रणालीलाई टुटाउन प्रयास गरिरहेका छन्। हाम्रो देशमा मात्र होइन, अन्य देशहरूमा पनि त्यो प्रयास भइरहेको थियो र छ पनि। तर हामी हाम्रो देशको लोकतन्त्रलाई चाहिँ बचाउन चाहन्छौँ, राष्ट्रियतालाई बलियो बनाउन चाहन्छौँ, जनताका सपनाहरू पुरा गराउन चाहन्छौँ, न्यायका सपनाहरू, लोकतन्त्रका सपनाहरू, विकासका सपनाहरू, रोजगारीका सपनाहरू, शिक्षा स्वास्थ्यको क्षेत्रमा जे गर्नै पर्ने थियो त्यो विकृति मुक्त खालको मुलुक निर्माण गर्नका लागि हामीले प्रणाली संवैधानिक बाटोबाट हामी जान चाहन्छौँ। त्यसो भएको तपाईँले अहिले सोध्नुभयो हामी केमा छौँ, हामी जनतालाई जागृत गर्ने क्रममा छौँ। जनतालाई जागृत गर्ने क्रमबाट वकिलहरूले हालेको मुद्दा सर्वोच्चमा वकिलहरूले जे मुद्दा राख्नुभएको छ अथवा नागरिकले मुद्दा राख्नुभएको छ, राजनीतिक पार्टीले त मुद्दा आजसम्म त दर्ता गरेका छैनन् नि।
हस्ताक्षर गर्दै हुनुहुन्छ तपाईँहरू।
त्यसैले गर्दा राजनीतिक पार्टीहरूले गर्ने निर्णय पूर्व मैले बोल्नु भएन। राजनीतिक पार्टीहरूले जे निर्णय गर्नेछन् त्यो निर्णय पछाडिको कुरा त फेरि अर्को बसाइमा भनौँला। म आज यति बताउन चाहन्छु, हामी अदालतको ढोकामा राजनीतिक दल पुगिसकेका छैनौँ, तर व्यक्ति त गइसक्नुभयो, वकिलहरू त पुगिसक्नुभयो, नागरिकहरू त पुगिसक्नुभयो। अदालतले दिने मुद्दाको टुङ्गो पनि एउटा फैसलाको स्थिति पनि बन्ला, त्यो एउटा कुरा छ। राजनीतिक दलको काम त प्रत्येक दिन जनतालाई जागृत गर्ने हो। जागृत गर्ने काममा नेकपा एमाले आफै जागृत छ। पार्टीभित्र एकताबद्ध ढङ्गले हामी अगाडि बढिरहेका छौँ र साँच्चै मुलुकलाई परिस्थिति के हो कुरा अहिले बताइरहेका छौँ। अब के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामी विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नै सबभन्दा उपयुक्त बाटो हो भन्ने हाम्रो पार्टीको ठहर छ। त्यो ठहर केन्द्रीय कमिटीको 10औं बैठकले गर्यो। हामी 11औं महाधिवेशनको सङ्घारमा छौँ। तपाईँले सोध्नुभयो होला, हामी महाधिवेशनमा मात्रै होइन, हामी जनताका सरोकारकै विषयमा छौँ र मुलुकलाई संवैधानिक बाटोबाट अगाडि बढाउन र शान्ति सुरक्षासहित, यतिखेर शान्ति सुरक्षै छैन। तपाईँ संसारमा हरेक व्यक्तिका आफ्ना अधिकारहरू हुन्छ, नागरिकका अधिकारहरू हुन्छ। जुन खालको आतङ्कवाद प्रहरी महानिरीक्षककै शब्दावली सापट्टि लिएर भन्दा व्यक्तिले सम्पत्तिको रक्षा पनि गर्न नपाउने भनेको त त्यो भएको क्रियाकलाप त आतङ्कवादी नै क्रियाकलाप हो नि। मुलुक त त्यो दिशातर्फ जान खोजिरहेको छ। त्यसैले त्यसलाई व्यवस्थित बाटोमा नल्याइकन, शान्ति सुरक्षा अमन चयन कायम नगरिकन चुनाव हुन्छ त? त्यसैले चुनाव यो सरकारले गराउन ती कार्य गरिरहेकै छैन। तसर्थ यो सरकार चुनावमा त्यति धेरै गम्भीर छैन, सरकार पनि गम्भीर छैन। तपाईँले त्यो देखिरहनु भएको छ, सरकार छ त्यो हुती पनि देखिरहेको छैन। होइन भने त कार्य गर्नु पर्यो नि त, त्यो कार्य त देखिरहेको छैन। त्यसो भएको हुनाले संसदको प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको पुनर्स्थापनामै राजनीतिक दलहरूले आफ्ना आवाजहरू जनताको बिचमा पुर्याउने र जनतालाई जागृत गर्ने आन्दोलन मार्फत अगाडि बढ्ने, साथसाथै कानुनी उपचारका लागि पनि अगाडि बढ्न सकिन्छ, रोकिनुपर्ने अवस्था छैन। नेकपा एमाले र राजनीतिक दलहरू आफै नगएको भए पनि दल त्यो विषय त अदालतको त ध्यानाकर्षणको विषय भइसक्यो, अदालतमा त दर्ता भइसकेको विषय भइसक्यो, तसर्थ अदालतको टुङ्गो पनि आउला। जनताको परिचालनको काममा एमाले लागेको छ। हामी जागृत गर्छौँ र जनताले मागेको कुराको विषय के हो भन्ने कुरा त अदालतले पनि त गम्भीरतापूर्वक ल्याला। अन्य राजनैतिक दलहरू पनि यो विषयको बहस पैरवीमा नभएको होइन। एमाले मात्रै एक्लै प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा एमाले मात्रै होइन, अन्य राजनैतिक दलहरू पनि छन्। तर नेकपा एमाले बेलैमा निर्णय गरेर प्रष्टताका साथ केपी शर्मा ओलीको नेतृत्वमा हामी अगाडि बढेका छौँ।
अरूले निर्णय गरेका छैनन्, तपाईँहरूले निर्णय गरिसक्नुभयो।
क्रममा हुनुहुन्छ।
तपाईँले अगाडि भन्नुभयो नि यो सरकार असंवैधानिक छ, संविधान बाहिरबाट यो सरकार बनेको छ।
मैले यसको धारामा कतै देख्दिनँ, 76मा मैले देख्दिनँ।
तर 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 म भन्छु वर्तमान प्रधानमन्त्रीकै सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको छु भनेर राष्ट्रपतिले नियुक्तिमै उल्लेख गरिदिनु भयो कि। यहाँ विवाद कुरा कहाँ आयो भने तपाईँको अध्यक्षले मैले सिफारिस गरेकै छैन भन्ने, प्रचण्डले हो उहाँले नै सिफारिस गरे हो म पनि थिएँ भन्ने, त्यसपछि राष्ट्रपतिले विज्ञप्तिमै उल्लेख गर्ने। अब असंवैधानिक कसरी भयो?
निवर्तमान प्रधानमन्त्रीकै भनाइमा लेखेको कागजमा मार्ग प्रशस्त भन्ने शब्दावली छ। मार्ग प्रशस्त भनेको सुशीला कार्कीका लागि मैले सिफारिस गरेँ भने त होइन। संविधानभित्रबाट राजनीतिक दलहरूको विमर्शमै राजनीतिक समस्याको समाधान खोज्नुहोस्, मैले मार्ग प्रशस्त गरेँ भन्ने शब्दावली प्रयोग गर्नुभएको छ। सिफारिस गरेँ निवर्तमान प्रधानमन्त्रीले, त्यो शब्दावली कतै प्रयोग गर्नुभएको छैन, बोल्नुभएको पनि छैन, होइन भनिरहनु भएको छ भने मार्ग प्रशस्तलाई सुशीला कार्की त्यो पनि उहाँ फेरि संवैधानिक रूपले भन्नुहुन्छ भने यो संविधानभित्रबाट प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न पाउने अथवा प्रतिनिधि सभाको सदस्य नभइकन यो संविधानभित्रबाट म समाधान देख्दिनँ। तर असंवैधानिक बाटो त्यस कारणले भने हो मैले, संविधानभित्रको बाटो नहिँडेपछि असंवैधानिक भएन। यद्यपि म भाद्रको 27 गते बेलुका तर्फ म फर्कन चाहन्छु। राजनीतिक समस्या थियो, परिस्थिति विषम थियो, समाधान जरुरी थियो। त्यसका लागि राजनीतिक दलहरू यो संसद विघटन नगरिकन राजनीतिक समस्याको समाधान खोजिनु पर्थ्यो। त्यसो हुँदा जेनजीले मागेका मागहरू पनि सम्बोधन गर्न संवैधानिक बाटोबाटै सम्भव छ नि त। त्यसो भएको हुनाले के गरियो भने हाइज्याक गरियो। खोपीहरू विभिन्न खोपीबाट चले आन्दोलनका सञ्चालकहरू, र भनिन्छ पानीमा औषधि पनि मिसाएर प्रयोग भएको छ भनिन्छ। साथसाथै डढाउने जुन आतङ्ककारी नै क्रियाकलापहरू, आतङ्कवादी नै धपका क्रियाकलापहरू, आगजनीका क्रियाकलापहरू, लुटलाटका क्रियाकलापहरू के राजनीतिक छन् त? छैनन्। त्यसो हुँदा नेपालको प्रजातान्त्रिक संविधानलाई नै च्याचुत गर्नको लागि प्रयास थियो। म संविधानलाई जोगाउनको लागि सम्मान्य राष्ट्रपतिज्यूबाट भएको कूटनैतिक प्रयासका लागि म समर्थन गर्न चाहन्छु।
निकै सुझबुझका साथ जोगाए भन्ने हुन्।
तर सुझबुझका साथ, परिपक्वताका साथ पनि उहाँले प्रयास गर्नुभयो। तर बाटो संवैधानिक लिन उहाँले जुन अन्तिम प्रयास गर्नुपर्दथ्यो त्यसमा राजनीतिक दलहरूलाई सँगै जोडेर संविधान यो प्रतिनिधि सभालाई विघटन नगरिकन कसैले माग गरे भनेर गैर संवैधानिक बाटोमा जानका लागि माग गरे भनेर हो। विषम परिस्थिति थियो, उहाँले बुद्धिमत्तापूर्ण ढङ्गले निर्णय गर्नुभएको छ, तर संवैधानिक बाटो भएन। राजनीतिक दलको हिसाबले म यो कुरा राख्न चाहन्छु। र त्यो दिनको 27 गते बेलुका, 26 गते दिनभरि, 25 गते दिनभरि, 24 गतेको घटना मैले बिर्सेर तपाईँको बिचमा व्याख्या सुनाइरहेको छैन, किनभने देख्नेहरू त सबै हुनुहुन्छ, हामीले भोग्नेहरू पनि छौँ।
त्यही त्यति बेला संविधानको धारा पल्टाउने अवस्था थियो त।
तसर्थ तर संविधानको
त्यो त आन्दोलन गर्ने मान्छेहरूले जुन माग गरे, तपाईँको संविधान जो राष्ट्रपतिले भन्नुभयो सुझबुझका साथ मैले संविधान जोगाएँ भनेर, त्यति बेला संविधानको धारा पल्टाउने अवस्था थियो त।
23 गते भाद्र 23 गते दिउँसो 12 बजेसम्म तपाईँले भनेकै आन्दोलन हो। त्यसपछि आन्दोलन पनि हाइज्याक भएको छ। आयोजकहरू बिजुली बजारबाट फर्केपछि बालबालिकाहरूलाई साँच्चै घेराबन्दी गर्दै हाइज्याक गर्ने तत्त्व जसले यो मुलुकको राष्ट्रघात गरेको छ, आततायी क्रियाकलापको काम गरेको छ, आतङ्कवादी नै क्रियाकलापहरू देखिन्छ, त्यो साँच्चै अबोध बालबालिकाहरूले गरेको आन्दोलन होइन। जेनजी आन्दोलनको त जेनजी आन्दोलनमा गएका विद्यार्थीहरू त फर्किसक्नु भएको थियो। त्यसैले आन्दोलन यो बिचमा घुसपेट भयो। त्यस पछाडिको क्रियाकलापले यो खालको परिस्थिति सिर्जना भयो, विषम परिस्थिति सिर्जना भएको हो। तैपनि प्रतिनिधि सभालाई विघटनमा नपुर्याइकन समाधान खोजिनु पर्दथ्यो। संवैधानिक बाटोबाटै त्यो राजनीतिक समाधान निस्किन्थ्यो। यति हतार गरियो यो संविधान च्यात्नको लागि। सुझबुझका साथ राष्ट्रपतिले सुझबुझका साथ क्रियाकलाप आफ्ना विभिन्न चरणहरूको निर्णय लिनुभएको छ, त्यो कुरालाई म धन्यवाद भन्न चाहन्छु। तर प्रतिनिधि सभाको विघटनमा पुग्नु हुँदैन थियो। त्यसैले हामी पुनर्स्थापना हुनुपर्दछ भन्न चाहन्छौँ। एमाले मात्रै होइन, अहिले मुलुकले नै कानुन बुझेका मानिसहरू, कानुनी शासनको पक्षका मानिसहरू, लोकतान्त्रिक मानिसहरू, लोकतान्त्रिक पार्टीहरू प्रतिनिधि सभाको पुनर्स्थापनाकै बाटोबाट जेनजीका माग सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। म एउटा संविधान लेखनमा पनि संविधान सभाको सदस्यको हिसाबले भूमिका खेलेको हिसाबले जेनजी पुस्ताले गरेको माग भनेको त सुशासनको हो, लोकतन्त्रको हो, संवैधानिक शासनकै हो। संवैधानिक शासनका लागि असंवैधानिक बाटोबाट पुग्न सकिन्न। त्यसैले संवैधानिक बाटोको सन्दर्भमा चाहिँ के सम्झाउनु पर्दथ्यो मागै गर्नेहरू मध्येलाई पनि तपाईँहरू भुल गर्दै हुनुहुन्छ। प्रतिनिधि सभाको विघटन भनेको चाहिँ नागरिक अधिकार छेदन गर्ने कुरा हो। यो छेदनमा नजानुहोस् भन्नु पर्दथ्यो। जुन कुरा संवैधानिक रूपले सबभन्दा बलियो कुरा हुन्थ्यो। राष्ट्रपतिलाई म सम्मान गर्न चाहन्छु, तर आन्दोलन हाइज्याक गर्नेहरूले संविधान तोड्नको लागि त्यो तहमा पुर्याउन प्रयास गरे, तर सफल भएन। धन्यवाद।
तर अब तपाईँले भने जस्तै जस्तो आन्दोलनमा त्यति बेला सुझबुझका साथ संविधान जोगाइयो भन्दै गर्दा पनि अब जेनजीहरूको माग सम्बोधन गर्नका लागि संसद पुनर्स्थापना गर्नुहुन्छ त। तर अब मान्छेहरू के भनिरहेछन् भने एमाले संसद पुनर्स्थापना किन मागिरहेको छ? जब काम गर्न सकेन, प्रश्न उठाए, सरकारमाथि प्रश्न उठाए, संसदमाथि प्रश्न उठाए, अझ त्यहीलाई पुनर्स्थापना गरिदिने?
युवा पुस्ताको मागहरू सम्बोधन गर्न संविधानको संशोधन जरुरी छ। यो त तपाईँ स्वीकार गर्नुहुन्छ। संविधानको संशोधन गर्न त प्रतिनिधि सभा नै चाहिन्छ। त्यो प्रतिनिधि सभा त संविधानको संशोधन चाँडै गर्नका लागि चाहियो। यसका लागि अन्तरिम सरकारकै गठनमा जानका लागि पनि संवैधानिक बाटोबाट जान पाइयो। आन्दोलनको शक्तिलाई सँगसँगै जोडेर लिएर जानका लागि नलाने भनेको छैन नि। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले 6 बुँदे यो बीचको समस्या समाधानको एउटा प्रस्ताव राख्नु भएको छ। तपाईँले अध्ययन गर्नुभएकै छ। र युवा पुस्ताको माग सम्बोधन गर्नको लागि संविधान चाँडै संशोधन गरौँ, यसका लागि संसदको पुनर्स्थापना गरौँ, अन्तरिम सरकार बनाऊँ, त्यसपछि संविधानको संशोधनको तहमा जाउँ, नेकपा एमालेको भनाइ छ।
यसका लागि प्रतिनिधि सभाको पुनर्स्थापन गरौँ।
तर फेरि उनीहरूले जो आन्दोलन गरिरहेका जेनजी समूहका प्रतिनिधिहरूले संसद पुनर्स्थापना गरौँ भनेर भनेका छैनन् के? उनीहरूका फरक फरक अभिव्यक्ति आए पनि बहस त चलिरहेका छन् नि।
युवा पुस्ता त धेरैको छ, युवा पुस्ता धेरै छ, समूह पनि धेरै छ। त्यो मध्येको अधिकांशको प्रतिनिधि अधिकांशको एउटा कुरामा सहमति छ, संविधान च्यात्न हुँदैन, संवैधानिक बाटोबाट जानुपर्छ भन्नेमा चाहिँ युवा पुस्ताका आन्दोलनकारीहरू छन्, केहीलाई छुट्याएर। केही हाइज्याकमा परेकाहरू चाहिँ गोपीकृष्ण कौ सुवाले बोले जस्तो गरी बोलिरहेछन्। तर जेनजी पुस्ता भने त उमेर समूह त भयो, 1997देखि 2012 जन्मिएका मानिसहरू, त्यो युवाहरू त एमालेसँग सम्बन्धित पनि छन्, काङ्ग्रेससँग सम्बन्धित पनि छन्, स्वतन्त्र र विभिन्न खालको मनोविज्ञानका मानिसहरू पनि छन्। युवा पुस्ताले चाहिँ खोजेको भनेको समृद्ध नेपाल, सुखी नेपालीको सपना नै हो। मुलुकको रूपान्तरण उनीहरूले खोजेको हो, सामाजिक रूपान्तरण उनीहरूले खोजेको हो, सामाजिक न्याय खोजेको हो, प्रणाली खोजेको हो, कानुनी शासन उनीहरूले खोजेको। त्यसका लागि हामीले सम्झाउनु पर्छ। राजनैतिक दलहरूले सम्झाएकै छौँ, सम्झाउनुको लागि बस्ती बस्तीमा पुगेका छौँ, घर घरमा पुगेका छन्, एक थरी बस्ती बस्तीमा डोजर लिएर भत्काउन पुगेका छन्। हामी चेतना लिएर पुगिरहेका छौँ राजनैतिक दलहरू। र हाइज्याक गर्नेहरूबाट
तर त्यही डोजर चलाउनेले यो सबै गरिदिए।
लोकतन्त्रको हाइज्याक गर्नेहरूबाट लोकतन्त्र पक्षधरहरूलाई सचेत बनाउनु पनि राजनीतिक दलको मुख्य काम हो। त्यसैले हामी बस्तीमा पुगेका छौँ, त्यसैले हामी बस्तीमा पुगेका छौँ।
तर तपाईँले भने जस्तै डोजर चलाउनेले सामाजिक सञ्जालमा लेखेका भरमा सबै भयो के? प्रधानमन्त्री पनि बन्ने, संसद विघटन पनि हुने भएन?
कुनै बेला मानिसहरू चाहिँ दुध उम्लिरहेको बेलामा कुँडेभरि दुध छ भन्ठान्छ, तर जब आगो अलि मधुरो हुन्छ नि, त्यो कुँडेको दुध त तल पिँधमा पुग्छ। अहिलेको रूप पनि मानिसहरूलाई अराजकतावादले जे सत्य कुरा थियो त्योभन्दा भ्रम, त्योभन्दा नहुने कुराहरू राखेर मिसइन्फर्मेसन र डिसइन्फर्मेसनकै कुरा, झुट्टा समाचारहरू, सूचनाहरूको प्रवाह हिजो गरियो र यो उत्पातमा मचाइयो, सङ्गठित पनि गरियो, तर आज सरकार उत्पात भयो, अप्ठ्यारो भयो हामीलाई भनेर तपाईँले सुन्नुभएको छ नि। सञ्चार मन्त्रीको नाम मैले यतिखेर भनिरहनु परेन, उहाँ नै भनिरहनु भएको छ। तर मुलुक निर्माणको लागि हामी सत्य आधारित ढङ्गले, लोकतन्त्र आधारित ढङ्गले, न्याय आधारित ढङ्गले, यो प्रजातान्त्रिक प्रणालीबाट मुलुकलाई लिएर जान चाहन्छौँ। त्यसो भएको हुनाले राजनीतिक दलहरू होला सच्चिनु पर्ला, कमी छ, त्यो कमी भएका कुरा सच्चिनु पर्दछ जनताको बिचमा। जनताले त हर बेला खबरदारी गर्ने त जनताको हकको कुरा हो, तर दुधको दुध पानीको पानी भन्ने कुरा त राजनीतिक दलको पनि कुरा हो। के हामीले चुच्चे नक्साको प्रसङ्गमा हाम्रो प्रधानमन्त्रीले संसारभरिका मानिसहरूले बाङलुङ सम्मेलन 1995मा नेपाल विश्वले सुन्थ्यो र चिन्थ्यो। परराष्ट्र नीतिमा मार्शल जोसेफ टिटोहरू, युगोस्लाभियाका राष्ट्रपतिहरू र नेपालको पनि प्रतिनिधि संसारले चिन्थ्यो। साथसाथै काजी भीम मल्लले भोट जितेर आउँदा 32वटा कोठीहरू नेपाललाई नेपालका हुने, नेपालको झन्डा भोटसम्मै फहरिने, काला मोर नेपाललाई तिर्ने, त्यो जितेर फर्केर आएको काजी भीम मल्ल राजप्रसादमा पस्दा काटिएछन्। संसारका सामु, विश्व सामु नेपालको इज्जतका साथ नेपालको हक अधिकारको कुरा, एक इन्ची जमिन पनि केही सन्दर्भमा हाम्रो जमिनमा हाम्रो सार्वभौमसत्ता हो भन्ने कुरा हाम्रो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व रङ्गमञ्चमा जब राख्नुभयो, फेरि अर्को रङ्गमञ्च पनि पुग्नुपर्ने थियो, हाम्रो देशको सवाल हो भन्ने कुरा बताउनै पर्ने थियो, त्यो बताउनै नपाई नेपालमा अर्को एउटा घटना घट्यो। यो दुखान्त घटना हो। वर्षौँ वर्षसम्म इतिहास पढ्नेछन्, सत्य के हो के होइन भन्ने कुरा पढ्नेछन्, तर जति दिन घट्दै जान्छ। 24 गते पछाडि ती नाटकहरू जुन खालको राष्ट्रका विरुद्धको अपराध भएको थियो त्यसका पर्दाहरू खुल्दै खुल्दै गइरहेका छन्। तसर्थ राजनीतिक पार्टीको काम जनतालाई सचेत बनाउने नै हो, जनताका अधिकारलाई अझ बलियो बनाउने नै हो र राष्ट्रियतालाई बलियो बनाउने कुरै हो। र पुर्खाले निर्माण गरेका ती सबै उपहारहरूलाई जोगाउने थियो। तर यो पटकको
जोगिएन।
आन्दोलनले अथवा भनौँ आततायी क्रियाकलापले, आतङ्कवादी क्रियाकलापले हाम्रा ती सम्पदाहरू हामीले जोगाउन सकेनौँ। सेना थियो, प्रहरी थियो, राष्ट्रिय अनुसन्धान थियो र हामीसँग भएका सुरक्षा सबै निकायहरू थिए र सरकार पनि थियो, हामी राजनैतिक पार्टी पनि थियौँ।
सत्ता तपाईँहरूको थियो, ठुला पार्टी सत्तामा थिए।
म जिम्मा पनि लिन चाहन्छु, दुई तिहाई झन्डैको हाम्रो राजनैतिक पार्टीकै सत्ता सरकार पनि थियो। हामीले त्यो परिस्थितिको सामना गर्न नसक्ने जे अवस्था सृजना भयो त्यो कमजोरी होइन म भन्दिनँ, तर त्यसलाई राष्ट्रलाई त हार्न दिनु भएन। नेपाली जनतालाई को जुन स्वतन्त्रताको सार्वभौम सत्ता सम्पन्न जनताको हकलाई सुरक्षित गर्नको लागि राजनैतिक दलहरूले केही कमी छन् भने पनि त्यो सुधार गरेर मुलुकलाई एकताबद्ध गर्दै राजनीतिक दलहरू पहिला आफै एकताबद्ध हुनुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ। विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको काममा सिँगै देशलाई परिचालित गर्नुपर्छ जनपरिचालनसहित। यो काममा नेकपा एमाले अगाडि बढेको छ। हामी राष्ट्रिय महाधिवेशनको मात्रै तयारी गरिरहेका छैनौँ, हामी जनतालाई जागृत गरिरहेका छौँ।
संसद फेरि पुनर्स्थापना गरेर,
विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै मुलुकलाई संवैधानिक बाटोबाट अगाडि बढ्छौँ। हामी संविधान संशोधनको पक्षमा छौँ। के के त्यो मुद्दामा छलफल गर्दै जाउँला।
तर यहाँ फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, त्यो गर्ने बित्तिकै त यो सरकार स्वतः जान्छ, फेरि जाँदैन।
असंवैधानिक सरकार छ, त्यसको किन माया गरिरहनु भएको? आन्दोलनकारीलाई सामेल गरेर हामी अन्तरिम सरकार बनाउँछौँ नि। जब संसद रहन्छ आन्दोलनकारीलाई पनि, वास्तविक आन्दोलनकारीलाई त हामीले अस्वीकार गरेका छैन, तर आततायीहरूलाई, आतङ्ककारीहरूलाई, अराजकतावादीहरूलाई अथवा तपाईँ नै भन्नुहोस् 5000 कैदीबन्दीहरू त बाहिर छन्, 1000 भन्दा बढी हतियारहरू बाहिर छन्, 1 लाखभन्दा बढी गोली बाहिरै छ। निर्वाचनको तयारी भएको छ? यो सरकार, यो असंवैधानिक सरकार कहाँ निर्वाचनको तयारी गरिरहेछ?
तर गृहमन्त्री त ढुक्क हुनुहोस्, शान्ति सुरक्षा हामी दिन्छौँ भनिराख्नु भएको छ उहाँले।
हामीले हेरिरहेकै छौँ, उहाँले बोलेको हामीले सुनिरहेका छौँ, उहाँभन्दा नि माथि प्रधानमन्त्रीले बोलेकै सुनिरहेका छौँ नि। प्रधानमन्त्रीले सुरुमा राजनीतिक दलसँग कुरै गर्दैन भन्नुहुन्थ्यो, कुरा गर्नुपर्ने रहेछ। अब क्रमश सर्प दुलाभित्र पस्दा सोझिएरै पस्छ। कानुनी शासन नेपालमा बहाल हुन्छ, संवैधानिक ढङ्गले पनि होला, राजनैतिक ढङ्गले पनि होला, राजनीतिक आवश्यकताको टुङ्गो नेपाली जनताले त गर्छ नि त, हामीलाई आन्दोलनमा रोक्छ र? हामीलाई स्थान हद गरेर, हाम्रो नेतालाई स्थान हद गरेर अनि राजनीतिक दलले संविधानभित्र दिएको कानुनभित्र भएको प्रदर्शनको हक पनि रोकेर, सभा सम्मेलन गर्ने हक पनि रोकेर यो सरकार चल्छ कहाँ? यो सरकारलाई लोकतन्त्र थाहा छैन भने थाहा दिने गरी हामी जनपरिचालन गर्नुपर्ने छ।
थप भिडन्त नहोस् भन्ने पनि होला नि त। या त तपाईँहरू पनि सडकमा आउने, अरू पनि सडकमा आउने, अझ मङ्सिर 7 पछि फेरि हामी सडकमा आउँछौँ भनेर वार्ता गरिरहेछन्, थप दुर्घटना हुँदैन।
होइन, हाम्रा त सबै हामी शान्तिपूर्ण प्रदर्शनको पक्षमा छौँ, पक्षमा मात्रै होइन त्यो कायम गर्छौँ। हामी जनतालाई सचेतनताको कार्यक्रममा हामी काममा जान्छौँ। जनताले जब जाग्छ, बुझ्छ, प्रतिनिधि सभाको पुनर्स्थापना, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनामा अदालत पनि पुग्ला, होइन भने सम्माननीय राष्ट्रपतिज्यू पनि पुग्नु होला। किनभने यतिखेर त राष्ट्रपतिज्यूले नै गर्नुभएको निर्णय हो नि त। तसर्थ जब मुलुकको जनताले जागेर माग्छ, राष्ट्रपतिले दिने त्यही होला, अदालतले दिने फैसला पनि त्यही होला र संवैधानिक बाटोबाट अदालतको फैसला हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु, हाम्रो पार्टी विश्वस्त छ।
अब यहाँ तपाईँहरूलाई एउटा नेपाली कम्युनिस्ट पार्टी बन्यो, 12वटा दलहरू मिलेर एउटा पार्टी बनेको छ, 11 12 बन्यो।
11 भोलि 12 गर्छु भन्नुभएको छ।
तर त्यहाँ आज मात्रै पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने ओली हावा कुरा गर्छन्, ओली बाहेक एमालेका सबै नेताहरू यो हाम्रो पार्टीमा आउँछन्। अब एमालेमा रहने भनेको केपी ओली मात्रै। यसमा तपाईँको टिप्पणी छ कि?
अब यो टिप्पणी गरिरहनु पर्ने कुरा जस्तो त लाग्दैन। सूर्य जम्मा एउटा हुन्छ भने जस्तो कुरा हो कि, तारा त कति हुन्छन् हुन्छ, अनगिन्ती ताराहरू हुन्छ, तर सूर्य त एउटा होइन, सूर्य त एउटा हुन्छ।
उहाँहरूको चुनाव चिन्ह तारा।
त्यसैले सूर्य एउटै सूर्यले झलमल पार्छ। तपाईँलाई म सम्झना गराउन चाहन्छु, इलामको मतदानकै कुरा गरौँ। सम्माननीय प्रधानमन्त्री मेरो पनि पार्टीको महासचिव, कुनै बेला महासचिव हुनुहुन्थ्यो, अध्यक्ष हुनुभयो, पछि झलनाथ खनालले कति भोट ल्याउनु भयो? 500 घटी। यो त तपाईँलाई थाहा छ। त्यसैले गर्दा राजनीतिक दलहरू जति मिले पनि हुन्छ, जति तारा भए पनि हुन्छ, सूर्य एउटै काफी हुन्छ। केपी शर्मा ओलीको नेतृत्व नेकपा एमालेको छ। आउँदो राष्ट्रिय महाधिवेशनले हामी महाधिवेशनद्वारा हाम्रो मुलुकलाई चाहिने निर्णय गर्छौँ, हाम्रो पार्टीलाई चाहिने निर्णय गर्छौँ। त्यो फेरि मलाई सोधिहाल्नुहुन्छ होला। केपी शर्मा ओलीको पनि बाकस रहला सर्वसम्मत भएन भने, अरू नेताहरू पनि उठ्नु होला, बाकस टन्न कसको होला त्यो त राष्ट्रिय महाधिवेशनलाई म छोड्न चाहन्छु, राष्ट्रिय महाधिवेशनले टुङ्गो गर्छ। तर यो मुलुक मतदान त हामी गर्दै आएका छौँ, होइन, मतदान हामी गर्दै आएको छौँ, यो पटक फेरि मतदान हुन्छ र त्यो मतदानद्वारा मेरो विचारमा केपी शर्मा ओलीको जोशी मतद्वारा नेपाल कम्युनिस्ट पार्टी एमाले को नेतृत्व गर्न 11औँ महाधिवेशनपछि केपी शर्मा ओलीले नेतृत्व गर्ने परिस्थिति नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले गर्छ।
मतदान होला, मतदान होला, घोषणा होला।
महाधिवेशनले गर्ने फैसला म आज भन्न मिल्दैन नि, मैले त्यो सम्भावना देखाएको छु।
तर आज भीम रावल पनि यता समायोजन भनेको छ, समायोजन हुनुभयो। तपाईँको केन्द्रीय सदस्य प्रकाश शाह पनि आइदिनु भयो। ओली सुध्रिनु भएन, म तपाईँहरूसँगै आइएँ भनेर सुदूरपश्चिमबाट नेताहरू उता गए,
हो, तपाईँको प्रश्न जायज प्रश्न लाग्यो मलाई। दशौँ महाधिवेशन हामी गयौँ, मतदानमा लाइन लाग्यौँ, भीमरावलको मत घटिआयो करिब 10%। यो पटक पनि त अरूले मत ल्याउन पाइन्न र भने यदि बाकस अर्को पनि बाकस त त्यही उम्मेदवार दुईजना हुनुभयो भने केपी शर्मा ओली र अर्को साथी उठ्नुहुन्छ, कमरेड उठ्नुहुन्छ, मैले भोट केपी शर्मा ओलीलाई हाल्छु, मेरो विचारमा उहाँले निर्वाचन जित्नुहुन्छ।
दुईटा बाकस राख्ने हो।
सके त सर्वसम्मत नै गर्न हामी प्रयास गर्छौँ, होइन भने यतिखेर मुलुकलाई पनि राजनीतिक एक प्रकारको सङ्कट छ, नेतृत्वकै खोजी छ। त्यसो भएको हुनाले सर्वसम्मतमै केपी शर्मा ओलीको नेतृत्व 11औँ महाधिवेशनबाट अगाडि बढ्छ। परिस्थिति त्यस्तो रहेन भने मतदान हुन्छ, मतदानमा बढी मत ल्याउनेले जितिहाल्नुहुन्छ। मैले त देखेको छु केपी शर्मा ओलीले जोशी मतबाट विजय प्राप्त गर्नुहुन्छ र यो मुलुकलाई हामी आउँदो 18 वर्षपछि, हामी 2082मा छौँ, 18 वर्ष भने 2100 सालमा चाहिँ समृद्ध मुलुक र सुखी मुलुक बनाउन चाहन्छौँ। त्यो सपना पुरा गर्नको लागि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बन्नुपर्छ। त्यो बनाउने काम अब हुने निर्वाचनमा नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बन्छ। समाजवाद निर्माणको बाटोमा हामी अगाडि बढ्छौँ। सामाजिक न्यायसहितको परिपूर्ण लोकतन्त्र हाम्रो सपना हो। त्यो सपना पुरा गर्नको लागि
तर उहाँले भनिराख्नु भएको छ पहिलो पार्टी त हामी बन्यौँ। सुन्नुभयो नि, सुन्नुभयो नि,
निर्णायक राष्ट्रिय शक्ति होइन, निर्णायक राष्ट्रिय शक्ति एमाले हुन्छ। अब बाँकी होइन, बाँकी त केही हुनु होला।
उहाँहरू पहिलो दल हुन्छ।
म यो सौर्यमण्डलमा सूर्य हामीले बोकिरहेकै छौँ, चन्द्रमा नभएको सौर्यमण्डल हुन्छ मैले त भनेको छैन नि, चन्द्रमाहरू हुन्छन्।
सूर्य नेकपा एमाले निर्णायक शक्तिको रूपमा अगाडि बढ्छ, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले अगाडि बढ्छ। हामी जनताका बाँकी सपनाहरू पुरा गर्न फेरि सेवामा केन्द्रित हुनेछौँ।
अब तपाईँहरूलाई तपाईँको अध्यक्ष ओलीमाथि मात्रै होइन, कङ्ग्रेस सभापति देउबा, त्यसपछि यता माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यिनीहरूमाथि म्युजिकल चेयरमा घुमे र देश यो बर्बाद बनाए भन्ने प्रश्न जेनजी समूहले उठाएका हुन् नि। तर तपाईँहरू अझै ओलीको विकल्प छैन भन्दै हुनुहुन्छ के?
तपाईँले एउटा कुरा बुझ्नु पर्यो, नेकपा एमालेको 46 सालपछि पाँचौँ राष्ट्रिय महाधिवेशन 2044 हाम्रो 46 सालमै चौथो राष्ट्रिय महाधिवेशन भयो नेकपा एमालेको। त्यतिखेर मदन भण्डारी निर्वाचित हुनुभयो। 49मा पाँचौँ राष्ट्रिय महाधिवेशन भयो, मदन भण्डारी निर्वाचित हुनुभयो। तपाईँलाई त्यो थाहा छ नि। त्योभन्दा पछि माधव नेपाल, त्यसपछि झलनाथ खनाल, त्यसपछि केपी शर्मा ओली निर्वाचित हुनुभयो। केपी शर्मा ओली निर्वाचित हुनुभएको दोस्रो कार्यकाल हो यो, दोस्रो कार्यकाल मात्रै हो। 3 वर्ष अझै 13 महिना बाँकी छ, आज 12 महिना बाँकी छ। 12 महिना त उहाँको अवधि नै बाँकी छ। सचिवालयमा रहनुभएका केही कौडरले चाहिँ यसो खिरखिर गर्नुभयो भनेर विषयहरू उठाउनुभयो, राष्ट्रिय महाधिवेशनमा जाउँ। केपी शर्मा ओलीले, हाम्रो अध्यक्षले राष्ट्रिय महाधिवेशनमा जान के गर्ने भनेर सोध्नुभयो। हामी दसौँ राष्ट्रिय महाधिवेशन पछाडिको दसौँ केन्द्रीय कमिटीको बैठकमा 328 जना मध्ये 35-37 जनाले फरक विचारहरू राख्नुभयो, 275-80 जनाले चाहिँ एउटा विचार राख्यौँ। लोकतन्त्र भन्ने त्यही होइन भने 35-37 जनाले फरक पनि राख्नुभयो र मैले होइन भनिरहेको छैन। अब फेरि हामी निर्वाचनमा जान्छौँ, निर्वाचनको फैसला, राष्ट्रिय महाधिवेशनको फैसला हामी मानेर जान्छौँ। प्रणालीमा योभन्दा लोकतान्त्रिक प्रणाली कहाँ छ? साथसाथै तपाईँले अहिले सोध्नुभयो म्युजिकल चेयरको कुरा, आफ्नो राजनीतिक दलले आफ्नो नेतृत्व चुन्ने त त्यही प्रणाली ल्याएको हो नि त हामीले। त्यसो हुँदा नेपाली कङ्ग्रेस पनि निर्वाचनद्वारै आफ्नो नेता छानिरहेछ, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि निर्वाचनद्वारा छानिरहेछ। यो बिचमा त हामी कति नेता फेर्यौँ? तपाईँले सुन्नु भएको छ 11 या 12 पार्टीलाई जोडी भन्नेले अब अध्यक्ष छोडी भन्नुभएको संयोजक हुनुभएको छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँले भनेको प्रश्नमा महाधिवेशन कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
6 महिनापछि
47 पछाडि एउटै नेतृत्व छ, त्यो बारेमा प्रश्न गरिरहेका छैनन् मानिसहरूले। गर्नुभएको छ भने पनि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ दुधको दुध पानीको पानी भएर अगाडि बढाएको छ। हामी हाम्रो नेतृत्व हामी नै छान्छौँ, हामी प्रणालीबाट छान्छौँ। र अर्को कुरा, हामीले उमेर समूहको कुरा तपाईँले गर्नुभयो, 40 वर्षभन्दा घटी उमेरका पार्टी सदस्य मध्येबाट न्यूनतम पनि एकजना भनेको 25% चाहिँ नेपाल कम्युनिस्ट पार्टी 4 जनाको छनौटमा 40 वर्षभन्दा घटीको एकजना अनिवार्य हुन्छ। अरू पनि 3 जना पनि 40 वर्ष घटेको हुनसक्छ। हामी त त्यो प्रणालीबाट प्रतिनिधि छानिरहेछौँ र हाम्रो पार्टीको तपाईँ उमेरको श्रृङ्खला तपाईँले हेर्नुहुन्छ भने मूलत काम गर्न सक्ने उमेरका नेताहरू, क्रियाशील नेताहरू। हाम्रो पार्टी अध्यक्षले 18 घन्टा दिनको काम गर्नुहुन्छ, म पनि 17 घन्टा 35-36 वर्षदेखि गरिरहेको छु। तपाईँलाई हो जस्तो लाग्छ कि लाग्दैन? तपाईँ काठमाडौँका जनतालाई सोध्नुहोस्, जनताको सेवा नै मुख्य काम हो, जनताको सेवा नै मुख्य काम हो।
गरिराख्नु भएको छ, खटिराख्नु भएको छ,
तर त्यस्तो हजारौँ कार्यकर्ताले काम गरिरहेको छु। म त सामान्य अर्दली मात्रै हो, म वास्तवमा नेता पनि होइन, म सामान्य अर्दली हो जनताको। जनताले काम लाउँछन्, काम गर्नु नै मुख्य काम हो। काम गर्दा त अर्दली जस्तै भएर काम गर्नु पर्यो नि। तर मुलुकको राष्ट्रियताका बारेमा प्रश्न उठाउँदाखेरि स्वाभिमानका साथ उठाउनु पर्यो। चुच्चे नक्साका बारेमा प्रश्न नउठाएको भए आजको राजनीतिक समस्या प्रकट नहुन पनि सक्थ्यो। तर हामी एक इन्ची पनि हिजो बलभद्र कुँवरहरूले नाला पानीमा लडेर, भक्ति थापाहरूले नाला पानीमा लडेर, किल्ला काङ्गडामा लडेर, काजी भीम मल्लहरूले लडेर, बहादुर शाहहरूले लडेर जोगाएको नेपाललाई यसको हामी सम्प्रभु सत्तालाई साँच्चै नेपाल कम्युनिस्ट पार्टी एमाले प्राथमिकताको पहिलो विषय बनाएको छ, बनाउनै पर्छ।
नेपाल बनाए।
त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ र हामी प्रणालीको विकासको पक्षमा छौँ र यो मुलुक सबै उमेर समूहले बनाउने हो। तर हामी युवाहरूलाई, नवयुवाहरूलाई चाहिँ हाम्रो पार्टी नवयुवाहरूको पार्टी हो, नवयुवाहरूको पार्टी हो। तपाईँले त्यसको तथ्याङ्क हामी राष्ट्रिय महाधिवेशन पछाडिको सहभागिता लिएर तपाईँ कहाँ आउला।
सहभागिता जेनजी समूहका युवाहरूको सहभागितामा एमाले सुनिश्चित गर्छ।
नवयुवाहरूको हुन्छ अवश्य। र तीन कुरा हुन्छ, म यहीँ बताउन चाहन्छु। एउटा चाहिँ प्रौढहरू, ज्येष्ठ मैले भनेको वयस्कहरू, प्रौढहरू, नवयुवाहरू को श्रृङ्खलाबद्ध राजनीतिक कार्य गर्ने टिम हुन्छ। हाम्रो सङ्गठनात्मक प्रणालीभित्र हामी जनआधारित कार्यकर्ताको पार्टी बनाउँछौँ, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको प्रणालीलाई स्थापित गरेका छौँ। हाम्रो पार्टीलाई हामीले एउटै उमेर समूहको बनाउँदैनौँ। यहाँ तपाईँले युवा भन्नुहोस् भनेर म युवा भन्छु र मूलत 50 वर्षभन्दा अगाडिका अघिल्लो उमेरका मानिसहरू नै नेकपा एमालेभित्र 60% आसपासमा हुनेछन्। त्यो तपाईँले अङ्क लिएर म आउँला महाधिवेशन सकिएपछि 50 वर्षको मान्छेलाई, 60 वर्षको मान्छेलाई बुढा भन्नु मिल्छ? नवयुवाहरूले गर्ने काम के त? ल 18 वर्षलाई दिउँ, एक थरी मान्छेहरू 35 वर्ष राष्ट्रिय सभा नि कायम नगरौँ, यसले त्यही लेखिरहेछ। अनि 25 वर्ष प्रतिनिधि सभाको उठ्न पाउने उमेर पनि कायम नगरौँ, 21 वर्ष वडाध्यक्ष र स्थानीय तहमा त्यो पनि कायम नगरौँ भनिरहेछ। यसो 16मा यो एकदमै लोकतन्त्रलाई खिल्ली उडाउने कुरा हो।
16मा झारौँ भनिरहेको छ।
परिपक्वताको नै आवश्यकता छ। त्यसका लागि हामीले धेरै देशहरूको अनुभवलाई सङ्ग्रहित पनि हामीले गरेका हौँ। ठिक छ, कसरी युवाहरूलाई परिचालित गर्ने भन्ने कुरामा त नयाँ नयाँ प्रयोगमा नेकपा एमाले सबभन्दा अगाडि छ। म यति बताउन चाहन्छु, हामीले 1/3 महिला सहभागितालाई जोड दियौँ, स्थानीय तहमा संवैधानिक रूपले नै 40% सहभागी बनायौँ। त्यसपछि नेतृत्व निर्माणमा न्यूनतम पनि 25% प्रतिनिधि हाम्रो हुन्छ भने 50% आसपासमा चाहिँ युवाहरू नै हुन्छन् एमालेका राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू। हाम्रो तपाईँले सङ्गठनको श्रृङ्खलामा हेर्नुहुन्छ भने टोल कमिटी, वार्ड कमिटी, पालिका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटीमा यो श्रृङ्खलामा चाहिँ युवाहरूको सङ्ख्या 50 भन्दा बढी प्रतिशत हुन्छ। म अङ्कमा बोल्न महाधिवेशन पछि आउँछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
लाल सलाम, फेरि जय नेपाल।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको महाधिवेशन सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल। होस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।